थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सानो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जय लिम्बुवान। 10+1 प्रान्त निर्माण गर। प्रदेश नम्बर 1 लाई लिम्बुवान र किराँत खम्बुवान घोषणा गर। आज हामी मार्चपास अभियानमा हजारौंको संख्यामा इटहरीबाट सुरु गर्न लागिरहेको छौँ। हाम्रो साथमा प्रदेश संसद विष्णु सुमाम्फे, पार्टीका अध्यक्ष कुमार लिङ्देन विराट र विभिन्न ओहदामा रहनुहुने जिम्मेवार नेता कार्यकर्ताहरू, नागरिक समाजका साथीहरू, विभिन्न जातीय सङ्घ संस्थाका साथीहरू एकबद्धता जनाउनको लागि सहभागी भइरहनु भएको छ। सबैलाई धन्यवाद दिँदै र यो कार्यक्रम प्रारम्भ गर्नुभन्दा अगाडि पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय अध्यक्ष कुमार लिङ्देन विराटज्यूलाई केही आफ्ना कुराहरू राख्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद छ हाम्रो महासचिव अशोक चेम्जोङजी। र यो अति प्रदेश नम्बर 1 लिम्बुवानको अति सुन्दर इटहरी चोकमा भेला हुनुभएका सम्पूर्ण पहिचानवादी, लिम्बुवान प्रेमी, किराँत खम्बुवान प्रेमी, तामाङ सालिङ मगरात तमुवान नेवा खसान मधेस थरुहट प्रेमी, 10+1 प्रान्त प्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म सर्वप्रथम सेवारो नमस्ते, जय लिम्बुवान। दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो गौरवशाली पार्टी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपालले प्रदेश नम्बर 1 लाई लिम्बुवान र किराँत खम्बुवान दुई प्रान्तको नाम सङ्ख्याकरण सहित नामाङ्कन गर भनेर इटहरीदेखि विराटनगरसम्म हजारौं हजार पहिचानवादीहरूको मार्च पास सुरु हुन आँटिरहेको छ। यो खुसीको अवसरमा, यो महान ऐतिहासिक अवसरमा, यो इटहरी बिराटनगर मार्च पासको अवसरमा इतिहासमै पहिलो यो मार्च पास, धेरै भएका थिए तर इटहरी विराटनगर आज पहिलो मार्च पास हुँदैछ। पहिले जोगमुनि धरान भएको थियो र यो महान मार्च पासमा सम्पूर्ण सहभागी मित्रहरूलाई जय लिम्बुवान। प्रदेश नम्बर 1 लाई पुनः सङ्ख्याकरण गरेर लिम्बुवान र किराँत खम्बुवान प्रदेशहरू सङ्ख्याकरण र नामाकरण गर, यसरी नै मधेसको स्थापना गर, यसरी नै थरुहट, यसरी नै तमुवान, मगरात, नेवा, शेर्पा, तामसालिङ सम्पूर्ण 10+1 प्रान्तहरू र त्यो भित्र हिमाल स्वायत्त क्षेत्र, आठपरिया स्वायत्त क्षेत्र, याम्फू स्वायत्त क्षेत्र, लेप्चा स्वायत्त क्षेत्र, गनगाई राजवंशी स्वायत्त क्षेत्रहरू स्थापना गर भन्ने हाम्रो एउटा महान लडाइँ हामी लडिरहेको छौँ। दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा कुनै जातिको विरुद्धमा छैन, बरु सबै जात जातिहरू मिलेर सबैको पहिचानहरू स्थापना गरौँ भन्ने हाम्रो लडाइँ छ। र हाम्रो मुख्य मागहरू पहिले सङ्घीयताको आवाजमा धेरै लिम्बुवानसँगै लडेको मधेस प्रदेश नम्बर 2, जहाँ सङ्घीय भिन्नै सरकार पनि छ, प्रान्तीय सरकार छ, पहिले मधेस 2 नम्बरको नामाङ्करण गर अनि मात्रै 1 नम्बरको नामाङ्करण गर। 2 नम्बरको नामाङ्करण नगरी 1 नम्बरको नामाकरण भयो भने यहाँ युद्ध सुरु हुन्छ मित्रहरू। जय लिम्बुवान। यदि लिम्बुवान किराँत खम्बुवान बनाउन सक्दैनस् भने कोशी र सगरमाथा बनाउने धृष्टता नगर। यदि लिम्बुवान र किराँत खम्बुवान हुँदैन भने यो प्रदेश नम्बर 1 नै होस्। यदि जबरजस्ती कोशी र सगरमाथा भयो भने यहाँ युद्ध सुरु हुन्छ मित्रहरू, युद्ध सुरु हुन्छ। जय लिम्बुवान। र यसरी नै बढ्दो महँगी जनताको ढाड सेक्ने गरी अहिलेको कम्युनिस्ट सरकारले जुन बढ्दो महँगी लगाइरहेको छ, हामी भन्छौँ, मञ्च भन्छ, बढ्दो महँगी बढ्दो कर खारेज गर। यसरी नै अस्ति 24 गते प्रदेश सरकारले यो प्रदेश नम्बर 1 मा आदिवासी दिवसमा छुट्टी दियो, तर 14वटा जिल्लाको सिडिओले मानेन। यो भनेको इतिहासमै संघीयताको इतिहासमा कालो दिन हो। कि त 14 जिल्लाको सिडिओलाई खारेज गर, कि त मुख्यमन्त्री राजीनामा दे। मित्रहरू, 14 जिल्लाको सिडिओ मुर्दाबाद, सिडिओ खारेज गर, होइन भने मुख्यमन्त्री नालायक मुख्यमन्त्री राजीनामा दे। र यस्ता कर्मचारी सिडिओले पनि नपत्याउने, मुख्यमन्त्री र उसको टिमले यो के अरे आयोजना गरेको राखेको यो नाम यदि लिम्बुवानको विरुद्धमा आउँछ भने यो नालायक मुख्यमन्त्रीले राखेको लिम्बुवानको सहमति बेगर राखेको नाम हामीलाई स्वीकार्य नहुने कुरा म यहाँ उद्घोष गर्न चाहन्छु मित्रहरू। जय लिम्बुवान। र इटहरी बिराटनगर मार्च पास सफल पारौँ। प्रदेश नम्बर 1 लाई लिम्बुवान र किराँत खम्बुवान घोषणा गर र बढ्दो महँगी खारेज गर। प्रदेश नम्बर 2 को नाम राखेर मात्र 1 नम्बरको राखियोस्। हवस् त, धन्यवाद। अब मार्च पास सुरु भयो। सम्पूर्ण सहयोगका लागि पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद सहित अब हामी अगाडि बढ्छौँ। हवस् त, धन्यवाद।